कमजोर आर्थिक अवस्थाका कारण पारिवारिक पृष्ठभूमि नाजुक। दैवको लीला पनि कस्तो छ, जहाँ गरिबी छ त्यही माथि अर्को दुःख पनि छ, दृष्टिविहीन छ यो बालक। 14 वर्षको कलिलो उमेरको एउटा प्रतिभावान बालकलाई तातो खबरले भेटायो त नेपालगञ्जमा। सल्यानको एउटा गरिब परिवारको दृष्टिविहीन त्यो बालकको नाम हो शिवराज विक। शिवराज विकका कर्णप्रिय गीतहरू सुन्दा सुन्दा वरपरका स्थानीयवासीहरूले प्रशंसा गरे पनि त्यो प्रशंसालाई साँच्चै एउटा प्लेटफर्मबाट लन्च गर्दैछ तातो खबरले। भर्खरै रेकर्ड भएको छ शिवराज विकको पहिलो गीत, किन यति धेरै रुन्छ मान्छे, नरुने त को नै हुन्छ र मान्छे। शिवराज विकको यो गीत तातो खबरको प्लेटफर्मबाट प्रस्तुत गरिएको यो गीत तपाईलाई कस्तो लाग्छ? एकपल्ट सुन्नुहोस्, मनन गर्नुहोस्।
किन यति धेरै रुन्छ मान्छे, नरुने त को नै हुन्छ मान्छे। किन यति धेरै रुन्छ मान्छे, नरुने त को नै हुन्छ मान्छे। जन्मिँदा पनि रुँदै आयो यहाँ, जन्मिँदा पनि रुँदै आयो यहाँ, मर्दा अरूलाई रुवाई जान्छ मान्छे, रुवाई जान्छ मान्छे। सानै दुःखमा बहकिन्छ यो मन, धनकै खोजीमा सकिन्छ जीवन। ओ सानै दुःखमा बहकिन्छ यो मन, धनकै खोजीमा सकिन्छ जीवन। किन खुसी चाँडै बिलाइ जान्छ, किन दुःख दैव दिलाइरहन्छ। किन यति धेरै रुन्छ मान्छे, नरुने त को नै हुन्छ मान्छे। जन्मिँदा पनि रुँदै आयो यहाँ, जन्मिँदा पनि रुँदै आयो यहाँ, मर्दा अरूलाई रुवाई जान्छ मान्छे, रुवाई जान्छ मान्छे। सपना सुनौलो देख्छ मान्छे, सपना अनौठो भेट्छ मान्छे। ओ सपना सुनौलो देख्छ मान्छे, सपना अनौठो भेट्छ मान्छे। पाइलै पाइलामा धेरै रुन्छ मान्छे, नरुने त को नै हुन्छ मान्छे। जन्मिँदा पनि रुँदै आयो यहाँ, जन्मिँदा पनि रुँदै आयो यहाँ, मर्दा अरूलाई रुवाई जान्छ मान्छे, रुवाई जान्छ मान्छे।
नमस्कार, म भाग्य नेउपाने। केही समय अगाडि मैले नेपालगञ्जमा गएर शिवराज भाइको इन्टरभ्यू तात्तातो खबर मार्फत लिएको थिएँ। उहाँको प्रतिभा एकदमै राम्रो लागेर मलाई गीत रेकर्ड गराइदिन, उहाँको पहिलो गीत चाहिँ बजारमा ल्याउन ठुलो सपना थियो। त्यसै क्रममा मैले उहाँलाई काठमाडौँ बोलाएर पहिलो गीत रेकर्ड गराएर तपाईँहरू सामु ल्याएको छु तात्तातो खबर मार्फत। तपाईँहरूलाई कस्तो लाग्यो उहाँको पहिलो गीत? एकचोटि सबैले कमेन्ट गरिदिनु होला। तात्तातो खबरलाई यसरी नै माया गरिदिनु होला। स्वदेश विदेश कहाँबाट हेर्नुभएको छ, तपाईँहरूको साथ सपोर्ट मायाको सदैव म आभार, म खोजीमा छु। यसै क्रममा तपाईँहरूले भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मेरो तर्फबाट मैले शिवराज भाइलाई गर्नुपर्ने गरेको छु। अब तपाईँहरूको हातमा छ यो भिडियोलाई तपाईँहरूले सकेसम्म लाइक कमेन्ट सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु म विनम्र।